उमेर पुगेका तर अलि स्ट्यान्डर्डमा जाने भन्दा अलि कमजोर विद्यार्थीहरूको लागि हो सर यो। अनि त्यसको लागि प्रयास त हामीले यो चार्टहरू भयो हैन, बच्चाहरू स्वयंले आफैले राखेर भयो त्यस्तो गरिरहेको छौँ। तिनीहरूले चित्र पनि बनाउन दिन्छौँ। अब सबै दोभाषी छन् यहाँ हैन, मातृभाषा भएकाहरू छन्, तिनीहरूसँग चाहिँ नि कुरा गर्दा बोल्दाखेरि चाहिँ नि रमाइलो हुन्छ सर। अब आफूले सिकाइन्छ हैन, अनि त्यसै तिमीहरूको भाषामा के बोलिन्छ भने नि त्यो भाषा फेरि उनीहरू आफ्नो तरिकाले भन्छ, अनि जसले गर्दाखेरि एकदम रमाइलो हुन्छ। हामीले नेपाली इङ्ग्लिस नेपाली जति सिकाइन्छ नि त्यस्तै गरेर उनीहरूसँग चाहिँ नि हामी बोल्दा बोल्दा उनीहरूको मातृभाषा चाहिँ आरामले बोल्न सकिन्छ सर। डराए धम्काउँदाखेरि त अलिक डराउँछन् हैन। हामीले चाहिँ नि जे होस् यिनीहरूसँग चाहिँ नि सकेसम्म यिनीहरूकै आफ्नै आफ्नै भाइ बहिनी जस्तो सम्झेर अनि नजिक बसालेर त्यही देखिराख्नुहुन्छ तपाईँहरू, यिनीहरू डराएको पनि छैनन् सर।
अभिभावकले राखेको अपेक्षा पनि र सँगसँगै त्यो विद्यार्थीको जुन भविष्य छ नि, त्यो विद्यार्थीको भविष्यलाई अगाडि बढाउन, उसको भविष्यलाई उज्यालो बनाउनतर्फ हामी लाग्नपर्छ। यसमा व्यक्तिगत स्वार्थभन्दा पनि विद्यार्थीको, समुदायको, राष्ट्रको आवश्यकतालाई बुझेर आफू अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
दिउँसो लाग्ने घाम राति लाग्ने जुन, एकैचोटि लागे कस्तो हुन्थ्यो भन, यति कुरा हेर्न कति रहर, खोइ त नि अघि जस्तै हातले गरेको यस्तै भन।
नेपालको झन्डा हेर।
नेपालको झन्डा हेर फरर।
शिक्षक भनेको सबै कुराको जानकार हुँदैन र शिक्षक जतिखेर पनि समय सापेक्ष ऊ परिवर्तन भइरहन पर्छ र ऊ शिक्षक कहिले अनुभवी पनि हुँदैन जस्तो लाग्छ। हो, एउटा ब्याचको लागि ऊ अनुभवी हुन सक्ला, तर नयाँ आएको जेनेरेसनलाई कसरी उसले अगाडि बढाउने अथवा तिनलाई कसरी सिकाउने भन्ने कुरा हुन सक्ला। त्यसको लागि शिक्षक हरदमै त्यही कुरा पुरानै किसिमले होइन, समयअनुसार ऊ अपडेट भइरहन पर्छ, जसले गर्दा सिकाइ उपलब्धि र विद्यार्थीहरूको स्तर माथि जान सक्छ।
यिनीहरूको गाउँघरमा जे जे छ त्यो यिनीहरूको रिमेम्ब्रेन्सलाई पनि के गर्छ भने हाम्रो गाउँमा यो क्याप छ भने यिनीहरूको क्यापेसिटी पनि हामीले सर त्योबाट पाउन सकिन्छ। यिनीहरूले के के आफ्नोबाट सिकेर छन् र यिनीहरूले के के त्यहाँबाट देखेरहेछन्, यहाँबाट तिनीहरूले के सिकेरहेछन् भन्ने कुराहरूबाट हामी पनि त्यस चित्रबाट पनि पाइन सकिन्छ। त्यो विद्यार्थीहरूले बनाउँछन्, त्यसबाट हामी हेर्छौँ कति राम्रो जति छन् तिनीहरूलाई पनि टाँस्छौँ। त्यसबाट अब विद्यार्थीहरूलाई पनि अलिक उत्साहको जाग्छ कि तिनीहरूलाई पनि अलि सन्तुष्ट बुझ्छ कि मैले बनाएँ यति राम्रो, मैले बनाएँ कमसेकम त्यहीबाट सरहरूले के गर्छन् भने त्यहाँ टाँस्नुपर्छ, सजाउनुपर्छ, तिनीहरूलाई पनि मनोबल बढ्छ सर। शिक्षकले यदि चाह्यो भने सर सब कुछ गर्न सकिन्छ हामीले। यदि शिक्षकमा जाँगर छ, जोस छ भने उसले सर गरेरै देखाउँछ त्यो चिज। यदि शिक्षक अब आफै लेजी हुन्छ भने विद्यार्थीहरू पनि त्यस्तै हुँदो रहेछन्।
शिक्षक कक्षा कोठामा प्रवेश गर्नु अघि उसले आफ्नो माइन्ड मेकअप अथवा लेसन प्लान बनाएर म भोलि विद्यार्थीलाई यो कुरा दिन्छु भनेर उसले सोच बनाएर जान्छ भने पक्कै पनि त्यहाँ विद्यार्थीले सिक्ने र आफूले सिकाउने वातावरण एकदमै राम्रो हुन्छ र विद्यार्थीले एकदमै राम्रोसँग सिक्छ। यदि बिना तयारीको हचुवाको भरमा यदि हामी गइयो भने त त्यो पक्कै पनि त्यति उच्च किसिमको पढाइ हुन सक्दैन जस्तो लाग्छ।
वर्षाले कुनै पनि ठाउँमा माटोहरू थुप्रिएका छन् भने तिनीहरू धुलो हुन्छन् सूर्यले गर्दा, त्यसलाई पानीले गर्दा त्यसलाई बगाएर लैजान्छ।
पानीले के गर्छ, वर्षाको रूपमा खुकुला माटोहरूलाई के गर्छ भन्दा बिस्तारै बगाएर लैजान्छ। लैसकेपछि पानीले बगाउँदै लैजाँदाखेरि एक ठाउँमा पक्कै पनि त्यो पानीले के गर्छ, माटोलाई उपार्ने काम गर्छ, जसले गर्दाखेरि जहाँबाट माटो बग्यो त्यहाँ केही खाल्टोहरू पर्ने र बगेर जाने ठाउँमा के हुन्छ त भन्दा त्यहाँ उच्च हुने खालको हुन्छ, जसले गर्दा धरातलमा परिवर्तन हुन्छ। भने पानी परिरहेछ, मान्छेहरू छाता ओढेर हिँडिरहेछन् अनि नदीमा पानी पनि बगिरहेछ, त्यो सँगसँगै अरू चिजहरू पनि बगेको छ कि छैन, जसले गर्दाखेरि पानीको बहाव धेरै तेजिलो हुन्छ, जसले गर्दाखेरि पहाडका ढुङ्गाहरू, साना साना ढुङ्गाहरू र त्यहाँ भएका माटोहरूलाई के गरिदिन सक्छ त, त्यसले बगाउँदै लान्छ र जति जति त्यो पानीको बहाव घट्दै जान्छ त्यति त्यति त्यहाँका माटोहरू र ढुङ्गाहरू के हुन्छ।
साइडमा थुपार्दै जान्छ, जसले गर्दाखेरि त्यहाँ खोर्सेर माटोहरूलाई अलि टाढा पुर्याइदिएको हुन्छ कि हुँदैन? र त्यहाँ भएका साना साना धानका, गहुँका अथवा कुनै चिजका बिरुवाहरू हैन हामीले लगाएका हुन्छन्, त्यसलाई अलिकति ढकाल दिएको, अलि पर टेढो जस्तो बनाइदिएको हुन्छ कि हुँदैन?
अब पढ़ाई के लिए अब अपेक्षा तो हमन के जैसे बच्चे आवत हैं तो हमन के यह सोच के पठावत बाटे कि मतलब अब बच्चे लोग जात बाटे बढ़िया से पढ़ावा और उनके जानकारी हो। इतना भइल, लेकिन इहू से तो बढ़िया बनाए खातिर शिक्षक लोग और प्रयास करा, इहू से आगे जाए, ई तो चाहना बा।
शिक्षकले चाहे भने नहुने भन्ने कुरा छैन। यहीँ पनि हामीले त्यो कुरा गरेका छौँ। न उसलाई समयले रोक्छ, न पैसाले रोक्छ। म शिक्षक हो, म पढाउनैले आएको, चाहे मैले थोरै पाऊँ धेरै पाऊँ, सानो पदको हुँ अथवा ठुलो पदको हुँ, त्यो कुरालाई यदि उसले छोडेर म शिक्षक हो, विद्यार्थीको लागि आएको, त्यो विद्यार्थीलाई नै मैले सिकाउन पर्छ भन्ने मनसाय यदि राख्छ भने अरू कुराले रोक्दैन।
जैसे कि हमन के पूरे जनता होते यहाँ लागी पर के तब इतना तो 9 साल में इतना प्रगति भइल। अब यह तरीका होते प्रत्येक शिक्षा में मतलब जनता लागी पर तो वो आगे बढ़ी।